कार्यक्रम आजको विशेषमा मातृका तिमिल्सिनाको नमस्कार। यो कार्यक्रम प्रत्येक दिन यही समयमा सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहज, हाम्रो अनलाइन www.tikapurfm.org तथा टीकापुर एफएमको मोबाइल एप्स डाउनलोड गरेर समेत संसारभर सुन्न सक्नुहुनेछ। आजको विशेषमा हामीसँग रानी जमरा कुलरिया सिँचाइ आयोजना कृषितर्फका कार्यालय प्रमुख सुनिल कुमार सिंहलाई आमन्त्रण गरेका छौँ। कार्यक्रममा हार्दिक स्वागत छ सिंह सर।
धन्यवाद।
अनि अहिले रानी जमरा कुलरिया सिँचाइ आयोजना कृषितर्फको कार्यालयले यस वर्षका कार्यक्रमहरू अहिले के कसरी अगाडि बढाइरहेको छ?
यस वर्षको कार्यक्रम हामीले सार्वजनिक सूचना मार्फत जानकारी गराएर गरिराखेका छौँ र अहिलेसम्म हामीले करिब करिब 19वटा सूचना जारी गरिसकेको अवस्था हो। खास गरेर अब पहिलो फेजमा हाम्रो प्रदर्शनका सिकाउने विधिको गतिविधि गऱ्यौँ भने दोस्रोमा चाहिँ व्यावसायिक गतिविधिहरू, अब जनतालाई जुन सिकेका प्रविधिहरू छन् त्यसलाई चाहिँ व्यवहारिक, फाइदामूलक र जीवनस्तर उकास्ने खालको यदि उहाँहरूले आत्मसात गर्नुभएको रहेछ भने त्यसलाई चाहिँ अब अगाडि बढाउने र ती गतिविधिहरूमा अनुदान दिने, जस्तो अब बिउहरूको कुरामा 50% अनुदान दिने, त्यसै गरी फर्टिलाइजर र यो मल, विषादी, पोषक तत्त्व लगायतका कुराहरूमा 75% अनुदान दिने र अरू सामान्य प्राविधिक कुराहरूको सहयोगहरू गर्ने भन्ने खालको छ।
तपाईँहरूले त जस्तै यो फर्टिलाइजरको कुरा गर्दाखेरि रासायनिक मलमा त तपाईँहरूले दिनुहुन्न क्या अनुदान?
होइन, रासायनिक मलमा राज्यले पहिले अनुदान दिइसकेको कारणले गर्दाखेरि अब पटक पटक अनुदान दिन मिल्दैन। एउटै अब राज्यले ठुलो मात्रामा अनुदान दिएको छ रासायनिक मलमा, त्यस कारणले गर्दाखेरि दुई पटक अनुदान एउटै राज्यको निकायले गर्न मिल्दैन भनेर हामीले रासायनिक मलमा चाहिँ दिएको होइन। र हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि रासायनिक मलभन्दा पनि वैकल्पिक जुन हाम्रो जैविक मलको कुराहरू अब अथवा तपाईँको कम्पोस्ट मललाई चाहिँ बढावा दिने हो। किनभने हामीले हाम्रो मुलुकमा चाहिँ रासायनिक मलको कारखाना पनि छैन र रासायनिक मलमा आधारित खेती प्रविधि चाहिँ नि महँगो पनि छ। अब यो प्रविधिलाई चाहिँ हामीले छोड्न त मिल्दैन, तथापि पनि यसको विकल्पहरू जस्तो अब त्यो हाम्रो टीकापुर अथवा कैलाली जिल्ला पशुपालनको लागि उपयुक्त पनि छ। पशुपालनबाट आउने कम्पोस्ट मलबाट पनि हामीले त रासायनिक मलबाट पोषक तत्त्वहरू पूर्ति गर्न सक्छौँ। त्यस कारणले त्यो कुरालाई अगाडि बढाउने र हामीले अहिले यो गडेउला मलको कुराहरू कोही किसानहरूले यदि लिएर आउनुभयो भने त्यसलाई सपोर्ट गर्ने, अब त्यहाँ यो जैविक मल बनाउने विधिहरूमा हाम्रो सपोर्ट रहन्छ।
जस्तै जैविक मल बनाउने विधिमा सहयोग रहन्छ भन्नुभयो, यसको लागि जस्तै यो भर्मी कम्पोस्ट मलहरू, यसमा तपाईँहरूको कुनै कार्यक्रम छ यस वर्ष?
यस वर्ष मैले अस्ति मात्रै हामीले 1 गते एउटा यो जुन अनुदान छनौट समिति छ त्यसमा बैठकमा 3 जनाले यो भर्मी कम्पोस्ट मल बनाउने चाहिँ प्रस्ताव पेश गर्नुभएको रहेछ र हामी त्यो तिनटै प्रस्तावलाई चाहिँ अगाडि बढाउने गरी निर्णय गरेका छौँ। र उहाँहरूले अब केही हदसम्म एउटा सिकाइको कुरा हो र यो एकदम सरल प्रविधि हो, मललाई चाहिँ एकदमै उर्वर बनाउन सकिने होइन। त्यस कारणले गर्दाखेरि यस्तो खालको प्रस्तावहरू यदि किसान उद्यमीहरूबाट आउँछ भने हामी त्यसलाई चाहिँ अगाडि बढाउँछौँ।
भनेपछि कम्पोस्ट मल बनाउने विधिमा पनि आयोजनाले सहयोग गर्ने भयो होइन त?
हजुर, कम्पोस्ट मल लगायत विषादीको कुराहरू पनि अब जैविक विषादीहरू, रासायनिक विषादी भन्दा पनि जैविक विषादीहरू स्थानीय जुन हाम्रो हिजोको दिनमा हामीलाई थाहा थियो, अब जसरी हामीले किराहरूलाई नियन्त्रण गर्ने सिकेका थियौँ, जुन हामीले आइपिएम कृषक पाठशाला लगायतका कुराहरू सिकाइरहेछौँ, त्यस्तो खालमा यदि कोही चाहिँ नि अब त्यो विधि प्रक्रियाहरू अगाडि ल्याउनुहुन्छ भने हामी सहयोग गर्न तयार छौँ। र परियोजनाको उद्देश्य के हो भनेदेखि अहिलेको माग पनि र परियोजनाको उद्देश्य चाहिँ नि विषादीको प्रयोगलाई निरुत्साहित गर्ने, किनभने विषादीले कसैलाई पनि राम्रो गर्दैन।
यो त निरुत्साहित मात्र होइन, त्यसो भए त तपाईँहरूले अर्ग्यानिक तरकारी उत्पादनमा पनि जोड दिनु पर्यो नि त, त्यो कार्यक्रम त छैन नि तपाईँहरूसँग।
अर्ग्यानिक भनेको कस्तो खालको हो भने प्योरली अर्ग्यानिक गर्नलाई धेरै अप्ठ्यारो पनि छ। प्योरली अर्ग्यानिक चाहिँ हामीले गर्न नसके पनि जुन हाम्रो पेस्टिसाइड अथवा रासायनिक विषादीहरू जुन प्रयोग गर्ने किसानहरूमा रासायनिक विषादी प्रयोग गरेर किरा नियन्त्रण, रोग नियन्त्रण गर्ने जुन हामीले हिजोको दिनमा एउटा व्यवहारमा गरेका छ, त्यसलाई चाहिँ अलिकति जुन रासायनिक विषादीमा कम असर छ अथवा त्यसले प्रयोगकर्तालाई र उपभोक्तालाई त्यहाँबाट उत्पादित कृषि उपजलाई त्यति नोक्सान नपुर्याउने खालको विषादीहरूमा हाम्रो जोड रहन्छ। र टोटली चाहिँ नि अब रासायनिक विषादी गर्दै नगर्ने चाहिँ होइन, तर जुन विषादीको असर अलिकति कम्ती छ त्यस्तो विषादीहरू प्रयोग गर्नुहोस् भन्ने हामी किसानहरूलाई त्यही खालको चेतनाहरू, त्यही खालको विधिहरू सिकाइराखेका हुन्छौँ।
त्यसो भए अहिले यस वर्ष तपाईँ चाहिँ मुख्यतया कार्यक्रम तपाईँको चाहिँ इन टोटल तपाईँको आयोजनामा कतिसम्मको कार्यक्रम छ? यसमा जस्तै तपाईँको चाहिँ यो किसानहरूका निम्ति अहिले त यसपटक केरा च्याम्बर बनाउने, चिस्यान गृह बनाउने लगायतका कार्यक्रम पनि छ, यसको बारेमा थोरै जानकारी गराइदिनु न।
खास गरेर यो दोस्रो फेजमा चारवटा कार्यक्रमलाई धेरै प्राथमिकता दिएको छ। चारवटा कार्यक्रम भनेको जस्तो केरा खेतीलाई बढावा, किनभने केरा खेतीले एउटा टीकापुर कैलाली जिल्लाको पहिचान बनाएको छ र त्यसमा संलग्न रहने कृषक दाजुभाइहरूको जीवनस्तर निकै माथि पुगिराखेको हामीले देखिराखेका हुन्छौँ। त्यसै गरी अर्को चाहिँ नि अब बिउ, अर्को चाहिँ नि कृषिको मुख्य चाहिँ नि लगानी भनेको केमा हुन्छ भन्दाखेरि बिउमा, र बिउ चाहिँ राम्रो भयो भने अरू कुराहरू राम्रो हुन्छ भन्ने चाहिँ हो। बिउले मात्रै चाहिँ नि उत्पादनमा धेरै ठुलो महत्त्व राख्छ। बिउकै कारणले मात्रै पनि करिब करिब 15 देखि 20% उत्पादन बढ्छ, त्यो चाहिँ नि अध्ययन अनुसन्धानले देखाएको छ। त्यस कारणले गर्दाखेरि हामीले बिउ उत्पादनको कार्यक्रमलाई बढावा दिएका छौँ। बिउ उत्पादन गर्ने सहकारीहरू हामीसँग 7वटा हुनुहुन्छ र एउटा चाहिँ कम्पनी चाहिँ संलग्न छ र त्यो 7वटा कम्पनीको हाम्रो चाहिँ बिउ, खास गरेर मूल बिउहरू, यो खाद्यान्न बाली, त्यसै गरी मसुरो लगायतका बिउहरू उहाँहरूलाई उत्पादन गर्न हामी सहयोग गर्छौँ। यसले के गर्छ भन्दाखेरि बिउको कुरामा बिउ चाहिँ गुणस्तरहीन भयो भने हामी जति पनि खेतीमा प्रयास गरे पनि त्यसले गुणस्तरहीन नै हुन्छ, त्यति उत्पादन आउँदैन। त्यस कारणले गर्दा एउटा बिउको कुरा भयो। त्यसै गरी अब सामान्य सानो सानो किसानहरू जसको जग्गाहरू थोरै छ र उहाँहरूले तरकारी खेतीबाट आफ्नो जीविकोपार्जन लगायत आयार्जनको गतिविधिहरू गर्नुहुन्छ, हो त्यस्ता किसानहरूले हामी तरकारी खेतीको माध्यमबाट उहाँहरूको जीवनस्तर माथि उकास्ने भन्ने हो तेस्रो कार्यक्रम। चौथो कार्यक्रम भनेको अब भोलिको दिनमा यस वर्ष चाहिँ होइन, शीत भण्डारण घर बनाउने चाहिँ आयोजनामा परिकल्पना गरिएको छ र शीत भण्डारमा राख्ने खालको उत्पादन मैले कैलाली जिल्लामा अथवा हाम्रो टीकापुर क्षेत्रमा आलु बाहेक अरू एकदम कम देखेको छु। त्यस कारणले गर्दाखेरि आलु खेतीलाई पनि हामीले बढावा दिनुपर्छ र त्यो आलु खेतीको लागि त्यो क्षेत्र, त्यहाँको माटो, त्यहाँको पानी सबै कुरा उपयुक्त भएको हुनाले अब यस वर्ष नभए पनि अर्को वर्षदेखि हामीले आलुलाई चाहिँ एउटा मुख्य प्राथमिकताको बालीको रूपमा अगाडि बढाउँछौँ।
तपाईँले आलु खेतीको मात्रै शीतगृहमा राख्न सक्ने यहाँ कैलालीबाट उत्पादन भएको चिजमध्ये एउटा आलु हो भनेर जो भन्नुभएको छ नि, आलुको कार्यक्रम त तपाईँहरूसँग छँदै छैन, अनि कस्तो तालमेल भयो होला यो तपाईँ चाहिँ कार्यक्रम बनाउँदाखेरि सुरुमा?
नै अब यो चाहिँ नि मभन्दा अगाडिको सरले चाहिँ नि बनाउँदाखेरि छुट हुन गएको भनेर उहाँले मसँग कुरा गर्नुभएको थियो। यसपालि चाहिँ छुटेको रहेछ। तथापि पनि अब अर्को वर्षदेखि यो 5 वर्षै आयोजना भएको हुनाले यस वर्ष छुटे पनि हाम्रो अब अर्को वर्षदेखि यो निरन्तरता पाउँछ र यो हामीले यसमा अगाडि बढ्छौँ। यसपालि छुटेको छ। यसपालि थुप्रै कुराहरू, त्यस्ता कुराहरू जुन चाहिँ जनताको माग छ त्यस्ता कुराहरू छुटेको छ। जस्तो केरा खेतीको कुरा गर्ने हो भने प्रति बिघा 40,000को दरले बजेट विनियोजन चाहिँ भएको छ र त्यो बजेटले चाहिँ केरा खेती, केरा व्यवसायीहरूसँग छलफल गर्दाखेरि यो असाध्यै न्यून हुन्छ। हामीलाई खासै त्यस्तो खालको सपोर्ट चाहिँ यसले चाहिँ गर्न सक्दैन है। यो सपोर्टलाई हामी सामान्य रूपमा चाहिँ लिनुपर्छ र यसमा चाहिँ यो जुन हामीले अनुदान दिन खोजेको छौँ यसमा बढाउन सकिने रहेछ भने बढाउने प्रयास गरिदिनुपर्छ भनेर उहाँहरूले अनुरोध गर्नुभएको छ र म त्यो लाइनमा चाहिँ अगाडि बढ्दैछु। अब भोलिका दिनमा अहिले भर्खरै मात्रै हाम्रो प्रथम चौमासिकको गतिविधिहरू सकिएको छ र कार्यक्रम संशोधन गर्ने एउटा विधि हुन्छ। तपाईँको प्रथम चौमासिकमै कार्यक्रम संशोधन गर्न चाहिँ पाइँदैन। तपाईँको प्रथम चौमासिकमा गर्नुपर्ने कामहरू, त्यसमा देखिएका समस्याहरूलाई राखेर अनि दोस्रो चौमासिकबाट कार्यक्रम संशोधन गर्न अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोगमा प्रस्ताव राख्नुपर्ने हुन्छ। यो वैदेशिक संस्था पनि यसमा संलग्न भएको हुनाले वैदेशिक संस्थाले एउटा चाहिँ प्लानमा पहिले एग्री भइसकेको र अब त्यसलाई संशोधन गर्दाखेरि त्यो लगानीकर्तालाई पनि समेत जानकारी दिने भएको हुनाले अलिकति चाहिँ सहज भन्नाले नेपाल सरकारकै बजेट भए जस्तै चाहिँ यो हुँदैन। यसमा अलिकति प्रक्रिया लामो छ र म यसमा चाहिँ काम गर्दैछु।
भनेपछि अब किसानको माग अनुसार तपाईँको चाहिँ यो हाम्रो कार्यक्रम संशोधन हुने प्रक्रिया अगाडि बढ्छ।
प्रक्रिया अगाडि बढ्छ र बढिराखेको पनि छ। मैले कतिपय कुराहरू अब दातृ संस्थाले जस्तो यो अहिले तत्कालमा नगरौँ अथवा यो चाहिँ अगाडि अहिले सेकेन्ड इयरमा गरौँ, दोस्रो वर्षमा गर्नुपर्छ भन्ने खालको पनि कुरा गरेको छ र दोस्रो अहिले तत्काल यो वर्ष गर्नुपर्ने गतिविधिहरू पनि हामीले पहिचान गर्दैछौँ। अहिले हाम्रो जुन प्राविधिक साथीहरू हुनुहुन्छ लगायत किसानहरूले जुन हामीसँग दैनिक भेटको क्रममा उहाँहरूको आवश्यकता, उहाँहरूको माग, उहाँहरूको कुराहरू हामीले सुनेर अनि प्रोजेक्ट डकुमेन्टमा जुन चाहिँ नि एउटा पहिले पनि प्रोजेक्ट डकुमेन्ट बनेको छ, 19वटा बालीलाई चाहिँ बढी जोड दिने गरी चाहिँ बनाएर छ। अनि त्यही 19वटा बाली मध्येको अहिले तत्काललाई चाहिँ आवश्यक पर्ने बालीहरूलाई अगाडि बढाउने गरी हामी कार्यक्रम संशोधन गरेर अगाडि बढ्छौँ।
भर्खरै मात्रै 1-1.5 महिना अगाडि कृषि औजार र उपकरणमा सहयोगका निम्ति किसानहरूसँग प्रस्ताव माग्नु भएको थियो, त्यो कति अगाडि बढेको छ त्यो प्रक्रिया अहिले?
कृषि औजार उपकरणको लागि अब यो मैले चारवटा जुन अघि यहाँलाई निवेदन गरेँ कृषक दाजुभाइ आमाहरूलाई, चारवटा बालीलाई चाहिँ धेरै जसो यसले प्राथमिकतामा राखेको छ र यो चारवटा बालीलाई चाहिने अब कृषिमा चाहिँ श्रम गर्ने कृषक मजदुरहरूको सङ्ख्या घट्दो छ र कृषिको मजदुरीको त्यति प्रतिफल पनि छैन। कृषिमा काम गर्ने मजदुरहरूले जुन रूपमा ज्याला पाउनुपर्ने हो त्यो पाइराखेको हुँदैन र यसलाई जबसम्म हामी यान्त्रिकरणसँग जोड्न सक्दैनौँ तबसम्म हाम्रो कृषि व्यवसायीकरण हुँदैन। त्यही चाहिँ मूल्य र मान्यता अनुरूप चाहिँ नै यो परियोजनामा कृषि यान्त्रिकरणको कुराहरू विस्तृत रूपमा उल्लेख भएको छ र कृषि यान्त्रिकरण गर्नको लागि हामीले 5 वर्षमा हाम्रो चाहिँ कार्यक्रम रहन्छ र यो वर्ष हामीले केही औजार उपकरणहरू वितरण गर्ने हाम्रो परियोजनाको कार्यक्रम रहन्छ। यो वर्षमा हामीसँग योजना छ र करिब चाहिँ नि 193 जनाले यहाँले भने जस्तै एक महिना अगाडि हामीले सूचना गर्दाखेरि 193 जना कृषक समूह सहकारीका सदस्यहरूले औजार उपकरण आफूलाई चाहिने आफ्नो खेती व्यवसायलाई अगाडि बढाउने यान्त्रिकरण गर्ने खालको औजार उपकरण माग्नु भएको छ र त्यो 193 जना कृषकहरूले के मागेको छ, यहाँभन्दा अगाडि के लगेको, यो परियोजनाले पहिला पनि धेरै मात्रामा चाहिँ औजार उपकरण वितरण गरेको छ, टिलर लगायत अरू कुराहरू। त्यस कारणले गर्दाखेरि पहिला यदि पाएको रहेछ भने त्यस्तोलाई अलिक कम प्राथमिकता दिने। त्यसै गरी अब गाउँपालिका नगरपालिकाले पनि औजार उपकरणहरू वितरण गरिराखेको हुन्छ। ती गाउँपालिका नगरपालिकाले औजार उपकरण वितरण गरेको रहेछ भने यदि उहाँहरूले पाउनु भएको रहेछ भने त्यसलाई पनि हामीले प्राथमिकता दिँदैनौँ। त्यसको लागि अहिले त्यही छानबिन गर्न एउटा जुन 193वटा निवेदनहरू हामीसँग प्राप्त भएको छ, ती माग निवेदनहरूलाई अध्ययन गरेर एउटा प्रतिवेदन दिनलाई हाम्रै कार्यालयको अधिकृतको संयोजकत्वमा 5 सदस्यीय एउटा कमिटी बनाएको छ र त्यो 5 सदस्यीय कमिटीले काम गर्दैछ। अहिले त्यो कमिटीमा यहाँलाई मैले जानकारी गराउँ, जस्तो हाम्रै कार्यालयको प्राविधिक अधिकृत एकजना हुनुहुन्छ, त्यसै गरी गाउँपालिकाको प्रतिनिधि र कुलो समिति, खास गरेर यो रानी, जमरा, कुलरिया जुन कुलो समितिहरू छ त्यो कुलो समितिको प्रतिनिधिहरू समेत त्यो समितिमा हुनुहुन्छ, उपसमितिमा। र उहाँहरूले स्थलगत चाहिँ नि अब उहाँहरू छानबिन गरेर एउटा प्रतिवेदन दिइसकेपछि जुन चाहिँ छनौट समिति छ एउटा, त्यो छनौट समितिबाट निर्णय भएर अनि कार्यान्वयनको प्रक्रिया अगाडि बढ्छ।
जस्तै यसको लागि खरिद प्रक्रिया के हुन्छ? खरिद इकाइ वा समिति केही होला नि, त्यो कस्तो हुन्छ अनि प्रक्रिया मूल्य कसरी निर्धारण हुन्छ अनि कहाँ कहाँबाट खरिद हुन्छ, यो प्रक्रियाहरू के हो जानकारी गराइदिनु न।
यो खरिद प्रक्रिया भनेको कस्तो हो भने समुदायको सहभागितामा विकासमा चाहिँ के हुन्छ भने समुदायले अगाडि बढाउँछ आफ्नो विकास निर्माणहरू। 193 जनालाई के औजार चाहिन्छ भनेर उहाँहरूले आफै प्रस्ताव राख्नुभयो र त्यो औजारको मूल्य के हो भनेर एउटा चाहिँ विधि, किनभने अब विधि चाहिँ नि हाम्रो कृषि मन्त्रालय अन्तर्गतको हिजोको दिनमा अहिले कृषिको संरचनाहरू दुरुस्त रहँदाखेरि कृषि इन्जिनियरिङ निर्देशनालय थियो, त्यो अहिले नभएको अवस्था छ र त्यो निर्देशनालयले हिजोको दिनमा चाहिँ नि सूचीकृत गरिदिएको थियो र कुन औजार उपकरणको कति मूल्य हो भनेर उहाँहरूले प्रष्टैसँग देशैभरिको यो कृषि औजार उपकरण वितरण गर्ने सप्लायरहरूको यसमा संलग्न रहेको अधिकृत विक्रेताहरूको सूचीहरू तयार गरेर मूल्यहरू तयार गरेर एउटा चाहिँ नि सम्बन्धित निकायहरूलाई जानकारी गराउनु भएको थियो। यसपालि चाहिँ त्यो निकाय चाहिँ नि खारिजीमा परेको अवस्था छ र खारिजीमा परे पनि त्यस्तै खालको काम गर्ने अर्को हामीसँग कृषि यान्त्रिकरण केन्द्र भनेर नेपाल सरकारले गठन गरेको छ र त्यो यान्त्रिकरण केन्द्रले अहिले यसमा काम गर्दैछ र त्यसले काम गरिसकेपछि एउटा मूल्य निर्धारणको कुरा हुन्छ भने हामीले अब जुन मागहरू निवेदनहरू कसले के मागेको छ त्यसको सन्दर्भमा उहाँहरूले प्रतिवेदन ल्याइसकेपछि त्यो
मूल्य निर्धारण चाहिँ केन्द्रको यो यान्त्रिकरण विभाग समितिले गर्छ है?
यान्त्रिकरण समितिले देशैभरि, किनभने यो औजार उपकरणको मूल्य टीकापुर अथवा कैलाली जिल्लाको लागि मात्रै निर्धारण गरेर हुँदैन, त्यही मूल्य हुन्छ।
अनि देशैभरि गर्छ, त्यो विभागमा विक्रेताहरूले सूचीकरण पनि हुनुपर्छ कि के छ विधि?
त्यो विभागको प्रमुखसँग मैले कुरा गर्दाखेरि उहाँहरूले चाहिँ नि यसमा काम गर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ र मैले त्यहाँको एकजना वरिष्ठ इन्जिनियरलाई पनि टीकापुरमा अब जुन हाम्रो औजार उपकरण वितरणको कार्यक्रम छ त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर मैले त्यहाँ अनुरोध गरेको छु। एकजना वरिष्ठ इन्जिनियर पनि आउँदै हुनुहुन्छ र मलाई लाग्छ टीकापुरमा उहाँ 7-8 बजीतिर पुग्नुहुन्छ र उहाँले के अब सुझाव दिनुहुन्छ, उहाँको अब जुन अनुभव छ हिजोको दिनमा यो औजार उपकरण वितरण गर्ने क्रममा उहाँहरूले अप्नाएको विधिहरूलाई हामीसँग समेत छलफल गरेर अनि त्यही अनुरूप अगाडि बढ्छौँ।
भनेपछि यो खरिद इकाइ भनेर तपाईँको कार्यालयभित्रको तपाईँको चाहिँ कुनै त्यस्तो इकाइ हुन्छ?
खरिद इकाइ भनेको सरकारी कार्यालयहरूमा जुनसुकै कार्यालयमा पनि हुन्छ, सरकारी निकायमा जे जस्तो सामानहरू खरिद हुन्छ एउटा पहिले इकाइ बनेको हुन्छ र त्यो ऐनमै व्यवस्था भएको हुन्छ। सार्वजनिक ऐन खरिद ऐन भन्ने नेपाल सरकारले पारित गरेको छ र त्यो सार्वजनिक खरिद ऐन अन्तर्गत चाहिँ नि खरिद इकाइ रहने भनेर उल्लेख भएको हुन्छ र त्यो खरिद इकाइमा चाहिँ नि एकजना वरिष्ठ चाहिँ अधिकृतको संयोजकत्वमा 4 सदस्यीय 3 सदस्यीय कमिटी गठन भएको हुन्छ, जस्तो वरिष्ठ अधिकृत एकजना हुन्छ त्यो कार्यालयको र मेरो कार्यालयमा पनि त्यसै गरी हाम्रो वरिष्ठ अधिकृत एकजना त्यसको संयोजक हुनुहुन्छ। त्यसै गरी स्टोर शाखामा काम गर्ने कर्मचारी हुनुहुन्छ र लेखा शाखामा काम गर्ने कर्मचारी र एकजना प्रतिनिधि, अधिकृत प्रतिनिधि अथवा धेरैजसो खरिद कार्यमा संलग्न हुने प्रतिनिधि भएर 4 सदस्यीय चाहिँ खरिदी हरेक कार्यालयमा प्राय हुन्छ र यो मेरो कार्यालयमा पनि छ। र यो चाहिँ नि खालि औजार उपकरण खरिद गर्ने भन्दा पनि त्यहाँ सानसानो कुराहरू स्टेसनरीदेखि लिएर लगायतका कुराहरू खरिद गर्ने समेतमा चाहिँ उहाँहरूको संलग्न। यो औजार उपकरण खरिद गर्ने एउटा छुट्टै समिति बनाउने भन्ने पनि हुँदैन। यो समुदायले आफै खरिद गर्ने भावनाले हाम्रो काम भनेको समुदायले खरिद गरिसकेपछि र हामीले अब एउटा मूल्य निर्धारण भनौँ, कुनै एउटा औजार उपकरणको मूल्य 10,000 निर्धारण भएको रहेछ भने उहाँहरूले 10,000मा किनेर ल्याउनुहुन्छ भने 5,000 अनुदान पायो, 50% अनुदान दिने भावनाले यदि कुनै सप्लायरले 9,000मा दिन्छ भने झन् राम्रो हुन्छ। त्यसकोमा 4,500 नेपाल सरकारको अनुदान हुन्छ र 4,500 उहाँहरूको खर्च भएको हुनाले दुइटै चाहिँ सरकार पनि सस्तो पर्छ र सम्बन्धित उपभोक्ता पनि सस्तोमा पर्न सक्छ। तर केही
त्यसो भए जनता र समुदायले किन्ने अनि त्यसपछि आयोजनाले दिने अनुदान सिधै तपाईँको चाहिँ जनतालाई नै उपलब्ध गराउने हो, यसमा खरिदमा कुनै सहभागिता हुँदैन।
एकदमै एकदमै हुँदैन। मैले त्यही भन्न खोजेको, जस्तो त्यही कुरालाई यदि 10,000 मूल्य निर्धारण गरेको रहेछ भने कोही चाहिँ किसान, कोही उपभोक्ताले त्यो सामान चाहिँ 11,000मा किन्नुभयो भने सरकारले 10,000को 50% 5,000 मात्रै अनुदान दिन्छ र उहाँले 1,000 बढी तिरेकोमा चाहिँ अनुदान दिँदैन। किनभने एउटा मूल्य चाहिँ निर्धारण भइसकेपछि उहाँले महँगो तिर्यो भने त्यो दिँदाखेरि एकरूपता पनि हुँदैन, कोहीले बढी अनुदान पाउने, कोहीले थोरै अनुदान पाउने। त्यस कारणले गर्दाखेरि एकरूपता गर्ने चाहिँ विधि कृषि यान्त्रिकरण केन्द्रले त्यसमा काम गर्दैछ। एकरूपता गर्ने, देशैभरिको मूल्य एउटै बनाउने भन्नेमा काम गर्दैछ र त्यो अनुरूप चाहिँ हुन्छ।
यसमा तपाईँको यो जस्तै सङ्घीय प्रादेशिक सांसदहरू कहीँ कहीँ कुनै कमिटीमा हुँदैनन्। त्यसो भए
सङ्घीय प्रादेशिक सांसदज्यूहरू यस्तो खरिदको कुरामा, सामान्य कुरामा उहाँहरूले ऐन नियम कानुन बनाउने मान्छे यस्तो खरिदको कुरामा कुनै पनि देशमा पनि हुँदैन र यहाँ पनि छैन। मलाई लाग्छ त्यो कहीँ पनि हुँदैन। त्यो तपाईँको त्यो सांसदज्यूहरू भने त कानुन बनाउने मान्छेहरू हो, उहाँहरूले कानुनलाई नियमन गराउने, कानुन कार्यान्वयन भयो कि भएन भन्ने निगरानी गर्ने र ओभरअल सार्वजनिक निकायबाट भएको खर्चहरूको अनुगमन गर्नसम्म हुनसक्छ। तर त्यो भनेको फेरि तपाईँको निश्चित कमिटीहरू माथि केन्द्रमा बनेको हुन्छ।
अन्तिम प्रश्न, करिब करिब कार्यक्रम पनि हाम्रो सकिन लागेको छ। जस्तै किसानमा एउटा अन्यलता थियो विगतदेखि नै, तपाईँको जस्तै मलमा अनुदान, बिउमा अनुदान लगायतका कुराहरूमा किसानले अलिकति तपाईँ आइसकेपछि अलि प्रक्रिया बढी झन्झटिलो भयो भन्ने गुनासो छ, यसको बारेमा सठिक जवाब के दिनुहुन्छ किसानलाई?
प्रक्रिया झन्झटिलो भन्दाखेरि भन्दा पनि यो जुन परियोजना तर्जुमा भएको छ 5 वर्ष अगाडि, म त्यति बेला म त्यहाँ उपस्थित पनि थिएन र त्यो परियोजना जुन यो दोस्रो चरणको जुन हाम्रो रानीजमरा कुलरिया सिँचाइ योजना अन्तर्गत गर्नुपर्ने कृषि कार्यक्रममा सेवाहरू दिँदाखेरि के के डकुमेन्टहरू माग्नुपर्छ कृषकहरूसँग, सम्बन्धित उपभोक्तासँग भन्ने सन्दर्भमा त्यही डकुमेन्टमै उल्लेख भएको हुनाले अहिले त्यो डकुमेन्टहरू चाहिँ मागिएको हो। र त्यो झन्झटिलो के मानेमा लागेको रहेछ भने अब उहाँहरूले हिजोको दिनमा हामीले कार्यालयबाट एउटा चाहिँ डेमोन्स्ट्रेसन मोडेलमा, प्रदर्शनी मोडेलमा सेवा दिइराखेको थियौँ, जहाँ आवश्यकतालाई यो खालको प्रविधि आएको छ, यो प्रविधिले उत्पादन बढाउँछ, यो प्रविधि कम खर्चिलो छ भन्ने कुराहरू हामीले सिकाउँथ्यौँ भने अब चाहिँ त्यो प्रविधि उहाँहरूले माग गर्नु पर्यो र त्यो प्रविधिमा लाग्ने खर्चको कुराहरू उहाँहरूले यकिन गर्नु पर्यो र यकिन गरेको खर्चमा अनुदान दिने हामीले सूचनामा गरेका हुन्छ। र त्यो सुविधा कसले पाइरहेछ भन्ने कुरामा एउटा जस्तो उहाँको नागरिकताको कुरा अथवा उहाँले जुन खेती गर्नुहुन्छ त्यसमा त्यो कस्तो खालको जग्गामा कहाँनिर गर्नुहुन्छ भन्ने कुराहरू र अहिले यो सरकारवाला निकायमा ठुलो समितिलाई पनि राखेको छ, त्यसै गरी सम्बन्धित गाउँपालिकाको कुरालाई राखेको छ र त्यहाँबाट सिफारिस लिनुपर्छ। किनभने यो सेवाहरू अहिले कृषिको सेवा स्थानीय निकायमा हस्तान्तरण भएको अवस्था हो र कृषिको सेवाहरू त्यहाँबाट पनि भइरहेको हुनाले डुप्लिकेसनको कुराहरू नहोस् भनेर त्यहाँबाट सिफारिसको कुरा मागिएको छ। त्यहाँबाट थप केही कुरा मागिएको छैन।
प्रक्रिया पुर्याउँदा अलि लामो हुन सक्छ, तर किसानले सहज ढङ्गले सेवा पाउँछन्, होइन त?
सहज ढङ्गले पाइराखेको पनि छ र प्रक्रिया पुगाउँदाखेरि के हुन्छ भने तजबिजी अधिकार सार्वजनिक निकायको जो प्रमुख हुनुहुन्छ अथवा प्रमुख हुन्छ त्यहाँ चाहिँ कम्ती हुन्छ। प्रक्रियामा आएपछि सेवा नपाउने कारण के हो भन्ने सोध्ने आधार रहन्छ। जब आफूले जे प्रक्रिया त्यो सम्बन्धित सार्वजनिक निकायले माग गरिसकेपछि त्यो प्रक्रिया पुरा गरिसकेपछि अनि सेवा नपाउँदा सोध्न पाउने हुन्छ। त्यस्तै व्यवस्था गरेको छ र यो मैले गरेको व्यवस्था भन्दा पनि परियोजना दस्तावेजमै व्यवस्था भएको कुरा हो।
हाम्रो निर्धारित कार्यक्रम सकिएको छ। हाम्रो कार्यक्रममा उपस्थित भएर आफ्नो धारणा राखेर किसान हाम्रा आदरणीय श्रोताहरूलाई सबै स्पष्ट पारिदिनु भयो, यसका निम्ति धन्यवाद।
रानीजमरा कुलरिया सिँचाइ योजना अन्तर्गत गरिने गतिविधिहरू र यसबाट किसानहरूले पाउने सुविधाको बारेमा जानकारी दिने मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धन्यवाद।